दर्शकवृन्द, बेसारको फाइदाहरू के के छन् भन्ने कुराहरूमा विभिन्न विवादहरू भएको सुनिँदै आइएको छ। तर वर्षौं अघि नै चाइना र आयुर्वेदले बेसारबाट हुने अनगिन्ती फाइदाहरूको बारेमा पत्ता लगाएको थियो। हामीले बेसारबाट हुने फाइदाहरू बारे विभिन्न स्रोतहरूमा रिसर्च गर्दा पाएको जानकारीलाई यो भिडियो मार्फत यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। बेसारबाट हामीले कस्ता किसिमका फाइदाहरू लिन सक्छौं र कस्ता रोगहरूबाट बच्नको लागि बेसारले फाइदा गर्दछ भन्ने कुराहरू तपाईले बुझ्न अत्यन्त जरुरी रहेको छ। दर्शकवृन्द, हाम्रो दैनिक जीवनमा आइपर्ने विभिन्न किसिमका दैनिक समस्याहरूलाई उपचार गर्नको निमित्त बेसारलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि इन्डाइजेसनको समस्या हुँदा, त्यसैगरी विभिन्न किसिमका जटिल समस्याहरू जस्तै कि अर्थराइटिस, अल्जाइमर रोग, cancer, diabetes, HIV, high cholesterol, heartburn, jaundice, liver disorder, viral रोगहरू जस्तै रुघा खोकी हुँदा, हात खुट्टामा चिलाउने घाउ अर्थात् क्यान्डिडा संक्रमण हुँदा र महिलाहरूमा हुने मासिक धर्मको समस्या हुँदा यसको घरेलु उपचारको निमित्त तपाईले बेसारको प्रयोग गर्न सक्नुहुन्छ। यति मात्र नभएर काटेको घाउमा कुनै पनि सुन्निएको भागमा र दुखाइ कम गर्न पनि बेसारलाई तपाईले घरेलु उपचारको निमित्त प्रयोग गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आखिर बेसारमा के चिज छ र यति धेरै फाइदा बेसारबाट लिन सक्छौं भन्ने प्रसंगबाट यो भिडियोको गहिराईतर्फ तपाईलाई लैजाँदैछु। बेसारमा एक यस्तो एक्टिभ मेडिसिनल इन्ग्रिडिएन्ट पाइन्छ जसलाई कर्कुमिन भनिन्छ, जसमा एन्टी इन्फ्लामेटरी, एन्टिअक्सिडेन्ट, एन्टिभाइरल र एन्टिब्याक्टेरियल प्रोपर्टिज रहेको हुन्छ। यही गुणले गर्दा बेसारलाई एक अति नै महत्त्वपूर्ण आयुर्वेदिक औषधिको रूपमा चिनिएको हो। बेसारको फाइदाहरू अनेक छन्। परापूर्व कालदेखि नै शरीरमा अनेकौं किसिमका समस्याहरू हुँदा बेसारलाई प्रयोग गर्दै आइएको छ। गाउँले समाजमा अझै पनि हात खुट्टामा चिलाउने घाउ निस्कँदा वा रुघा खोकी लाग्दा बेसारको प्रयोग गरिँदै आइएको छ। बर्खायामको समयमा हिलोमा काम गर्दा हात खुट्टाको औंलाको कापहरूमा चिलाउने घाउ निस्कन्छ। यसलाई गाउँतिर हिलोले खुट्टा खाएको भनिन्छ। यसलाई मेडिकल भाषामा क्यान्डिडल इन्टरट्राइगो भनिन्छ। यो एक किसिमको फंगस संक्रमणको कारण छालामा चिलाउने घाउ निस्कने समस्या हो। यस्तो समस्या हुँदा गाउँघरतिर तेल बेसार लगाइन्छ र केही दिनपछि आफै ठिक हुन्छ। दर्शकवृन्द, यदि कसैलाई हिलोले खुट्टा खाने समस्या भएको छ वा लामो समयसम्म जुत्ता लगाउँदा खुट्टाको कापमा चिलाउने घाउ निस्कने समस्या भएको छ भने यसको घरेलु उपचारको लागि हामी दोस्रो भिडियोमा पनि यहाँहरूलाई विस्तृत रूपमा बताउनेछौँ। च्यानललाई सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउन नबिर्सनुहोला। दर्शकवृन्द, बेसारलाई अन्य विभिन्न समस्याहरूमा पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। आउनुहोस् हेरौँ अन्य कुन कुन समस्याहरू हुँदा तपाईले बेसारलाई प्रयोग गर्न सक्नुहुन्छ भन्ने बारेमा जानौं। पहिलो रहेको छ अल्जाइमर्स रोग। सन् 1906 मा डाक्टर अलोइस अल्जाइमरले एक मस्तिष्क सम्बन्धी एक यस्तो रोग पत्ता लगाएको थिए जुन रोगलाई अल्जाइमर्स रोग भनिन्छ। अल्जाइमर्स रोग एक यस्तो ब्रेन डिसअर्डर हो जसले बिस्तारै बिस्तारै तपाईको मस्तिष्कको सोच्न सक्ने क्षमता र मेमोरीलाई नष्ट गर्दै जान्छ र बिर्सने रोग लाग्न सुरु हुन्छ। अल्जाइमर्स रोग बढ्दै गएपछि मानिसहरू आफ्नो नाम पनि बिर्सन थाल्छन्। आफू कहाँ छु, कहाँ हिँडिरहेको छु, के बोल्दैछु भन्ने पनि थाहा हुँदैन र आफ्नै परिवारलाई पनि चिन्न नसक्ने, परिवारकै नाम बिर्सने, आफ्नो घर कहाँ हो भन्ने थाहा नहुने र बेहोसमै जथाभावी हिँड्ने हुँदा अल्जाइमर्स रोग लागेका मानिसहरू हराउने गर्छन् र आफ्नै ठाउँ बिर्सिएको कारण फर्किएर पनि आउन सक्दैनन्। आयुर्वेदले भन्छ यस्तो समस्या हुन नदिनको लागि बेसारले अत्यन्त धेरै फाइदा गर्दछ। दैनिक बेसारको सेवन गर्दा बेसारमा पाइने कर्कुमिनले मस्तिष्कको मेमोरी र सोच्न सक्ने क्षमतालाई मजबुत बनाउँदछ, जसको कारण याददाश्त हराउने समस्याबाट मस्तिष्कलाई बचाएर राख्दछ। त्यसैगरी अर्को रहेको छ अर्थराइटिसको समस्या हुँदा बेसारको प्रयोग। अर्थराइटिसको समस्या हुँदा जोर्ने दुख्ने, सुन्निने, हिँड्न बस्न गाह्रो हुने जस्ता समस्याहरू हुन्छन्। यस्तो समस्या हुँदा बेसारको प्रयोग गरी दुखाइ कम गर्न सकिन्छ। बेसारमा एन्टी इन्फ्लामेटरी र पेन रिलिफ प्रोपर्टिज हुने हुँदा यसले अर्थराइटिसको दुखाइलाई कम गर्दछ। त्यसैगरी अर्को रहेको छ दमको समस्या हुँदा बेसारको प्रयोग। एक गिलास मनतातो दुधमा एक चम्चा बेसार मिसाएर दैनिक पिउने गर्दा यसले दमको रोगलाई घरेलु उपचारको निमित्त अत्यन्त धेरै फाइदा गर्दछ। बेसारमा पाइने कर्कुमिनको एन्टी इन्फ्लामेटरी गुणले गर्दा फोक्सोको कार्यक्षमतामा सुधार गरी फोक्सोको सफाई गर्ने काम गर्दछ, जसको परिणाम स्वरूप दम, पल्मोनरी रोग जस्ता फोक्सोको समस्याहरूमा अत्यन्त धेरै फाइदा गर्दछ। त्यसैगरी अर्को रहेको छ बेसारले क्यान्सर हुनबाट बचाउँदछ। दैनिक बेसारको सेवनले तपाईलाई क्यान्सर हुनबाट पनि बचाउँदछ। बेसारमा पाइने कर्कुमिन एक एन्टी क्यान्सरको रूपमा काम गर्दछ। शरीरमा विकास हुने क्यान्सरको सेलहरूलाई नियन्त्रण गर्न कर्कुमिनको अत्यन्त ठूलो भूमिका हुन्छ। विशेष गरी महिलाहरूमा हुने ब्रेस्ट क्यान्सर र पुरुषहरूमा हुने प्रोस्टेट क्यान्सरबाट बच्नको लागि दैनिक बेसारको सेवन गर्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ कमन कोल्ड र फ्लू हुँदा बेसारको प्रयोग। बेसारमा एन्टिभाइरल गुण हुने हुँदा विभिन्न किसिमका भाइरल रोगहरूमा बेसारको सेवन गर्न सकिन्छ। भाइरल रोग वा फ्लू लागेको बेला हाम्रो शरीरको इम्युन पावर कमजोर भएको हुन्छ। बेसारमा पाइने तत्त्वहरूले हाम्रो शरीरको इम्युन पावरलाई पनि बढाउँदछ। परापूर्व कालदेखि नै रुघा खोकी लाग्दा पनि मनतातो पानीमा थोरै बेसार मिसाएर पिउने प्रचलन रहेको छ। अहिले पनि मानिसहरू फ्लू लागेको बेला अदुवा बेसारलाई मनतातो पानीमा घोलेर पिउँदै आइरहेका छन्।